एकचोटि। अनि मेरो नानीहरू मैले नै पढाइ हिँडेको नानीहरू यत्रो यत्रो।
व्रतबन्ध भनेको चाहिँ नि।
हजुर, ल खुसी लाग्यो हो दिदी तपाईँलाई भेटेर।
यसलाई एउटा यो दाबीले किनिदिनु छ है।
टिका नलगाइ नै दिनु न त। ल
अहिले कृष्ण दाजु कहाँ हुनुहुन्छ?
कृष्ण दाजु युके हुनुहुन्छ।
पौडेलसँग पो गर्नु त्यस्तो हाम्रो कान्छी त।
लिम्बूहरूको अहिले लेटेस्ट गायक उहाँ होइन।
नमस्ते नमस्ते।
हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ चटक्क परेको देख्नुभयो होला होइन। हामी चाहिँ यहाँ हाम्रो हिलिहाङ गाउँपालिकाको मेयर साहबको घरमा जाँदैछौँ। उहाँहरूको छोरा छोरीहरूको गुनुचोलो प्लस व्रतबन्ध हुँदैछ अनि त्यहाँ जाँदैछौँ हामी। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ एकदम राम्रै छ होला होइन। म पनि एकदम राम्रै आरामै कुशलै छु होइन। अनि ह्याप्पी डे। अनि मेरो नानीहरू चाहिँ कुद्दैछन् वरिपरि। अनि मेरो साथीहरू चाहिँ म अहिले देखाउने नै छु को को छन् र कहाँ जानु आँटेको भनेर होइन। तपाईँहरूलाई त अगाडिको थम्बनेलबाट थाहा पाइसक्नुभयो होला होइन। अगाडिको थम्बनेलमा चाहिँ मैले हाइलाइट राखिसकेको छु। अनि तपाईँहरूलाई चाहिँ म एकदम माया गर्छु। अनि तपाईँहरूले पनि मलाई माया गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जानेछौँ अब हामी वर्तमानमा। अब चाहिँ हामी 2 नम्बर आइपुग्यौँ। अनि मेरो साथीहरूको बिजोग देख्न सक्नुहुन्छ।
तेर्सो बाटो देख्दा त उतै पसी जाउँ जस्तै लाग्छ त।
यो तेर्सो बाटो, अब यहाँदेखि तेर्सो। म यतादेखि आउनुको कारण चाहिँ अस्ति नै यहाँ त आएको थियौँ होइन। यहाँदेखि आउनुको कारण चाहिँ अब मेरो माइतीहरू, मेरो बाउ माइतीदेखि मेरो दिदी बहिनीहरू कसै परदेश रहनुहुन्छ नि त। अनि आफ्नो ठाउँहरू देख्नु मन लाग्दो हो। अनि विशेष गरी मेरो मनोज भाइ यति मलाई सजेस्ट गर्छ अनि यसको मलाई यति माया लाग्छ होइन। त्यसले मलाई सानो क्लिप पठाएको थियो यस्तै बारेमा। अनि हुनु चाहिँ हो क्या, हाम्रो माइतीदेखि लिएर हाम्रो अहिलेको चेलीबेटीहरू पनि आफ्नो घर बनाउनुको लागि नै घरमा पाहुना हुँदो रहेछन् क्या। त्यही भएर मलाई यति माया लाग्यो। अनि मेरो भाइले हेरोस् यो ठाउँहरू, गाउँहरू। अनि जति पनि मेरो परदेशी माइतीहरू सबैलाई धेरै सम्झना अनि धेरै माया। अनि यो ठाउँहरू देख्दाखेरि तपाईँहरूलाई घर पुगेको अनुभव होस् होइन, घरमा छु जस्तो फिल होस् मलाई। त्यही भएर तपाईँहरूको लागि नै मैले यो भिडियो बनाइरहेको छु। प्लिज मलाई माया गरिदिनु होला अनि अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला। अनि हाम्रो आमा र मैले लगाएको साडी चाहिँ देख्न सक्नुहुन्छ, उस्तो उस्तै छ होला। यो चाहिँ हाम्रो साइली फुपूले दिनुभएको। साइली फुपू तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ साडी लगायौँ तपाईँले दिएको। अनि अब हाम्रो आमालाई चाहिँ के भन्नु आँटेको भने आमाको कारणले गर्दै हो क्या म भिडियो क्लिप बनाउनु पाएको। नभए आमा नहुँदा चाहिँ अस्ति थाहा पाउनु भयो होला नि होइन, म घरको काम गर्ने कि कहाँको काम गर्ने त होइन। अनि आमाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ मलाई भिडियोमा। Thank you very very much आमा, भिडियोद्वारा पनि होइन। हुन्छ लु जाउँ। म्याडमलाई चाहिँ हिँड्नु अलिक अप्ठ्यारो भयो अरे, अब अप्ठ्यारो भए पनि जाउँ भनेको छु मैले। लु जाउँ। फोटो त मजाले खिच्नु हुन्थ्यो होला अझै होइन। भयो अब तल जाउँ। बिस्तारै है नानी। अनि मेरो दिदी चाहिँ अगाडि हिँड्नुहुँदैछ। अनि यो बाटो उकालो ओह्रालो गर्थ्यौँ, अब त मान्छेहरू हिँड्नु छोडे, सबै मान्छेहरू अब त गाडी पुग्यो जाइँ होइन। र अब मान्छेहरू बिलिप भयो क्या। यहाँदेखि उता हाम्रो मन्दाजहरूको गोठ जान्थ्यौँ यतापट्टि। किरणहरूसँग कति यो उकालो ओह्रालो गरेको छौँ, कति याद छ मलाई यो ठाउँहरू। अनि हाम्रो अङ्कल तुम्बा अनि हजुरबुवा आउनु हुँदै रहेछ। कति छिटो फर्किनु भयो तपाईँहरू नि?
बेला।
यो चाहिँ 2 नम्बर साइट हो। 2 नम्बर यो खेतहरू कस्तो कमाइ हुन्थ्यो, अहिले बाँझियो। अनि यो चौतारामा आइपुग्यौँ हामी। यो चौतारादेखि चाहिँ उता जाने बाटो छ। यो स्पेसल्ली म यो भिडियो चाहिँ मेरो भाइको लागि नै यतापट्टि बनाउँदै आएको, किनभने त्यसले यतापट्टिदेखि देखोस् भनेर होइन। तपाईँहरूलाई नि कहाँदेखि कता गएको हेर्नु मन छ प्लिज कमेन्ट गर्नुहोला, म त्यता त्यतै तपाईँहरूको भिडियो बनाइदिनेछु। पहिला त यस्तो पाटी पौवा चौताराहरूको कति कति काम लाग्थ्यो होइन, उकाली ओह्राली हिँड्दा। अब अहिले चाहिँ बाटो मोटर बाटोहरूले गर्दा यस्तो चौतारा पाटी पौवाहरू मान्छेहरू बिर्सिँदै गए। तर पनि म चाहिँ यही ठाउँमा भएर होला साह्रो माया लाग्छ, बिर्सेको छुइनँ होइन दिदी। अनि अब यस्तो छ, आउने जानेको क्रम पुरा बढिरहेछ, जाने जाइरहेछन्, आउने आइरहेछन्। अनि हामी चाहिँ यो बाटोदेखि ओह्रालो जान्छौँ। अनि मनोज हेर तेरो घर गाउँ, अनि अझै के भयो के कस्तो भयो सजेस्ट गर तैँले मलाई।
कसैले हेर न यस्तो ढाँडबारीहरू पनि अझै ढुङ्गा फुटाइ फुटाइ खेती गरिरहेछन् होइन।
अन्त
कसैले ठुल्ठुलो टारबारीहरू पनि बज्याएर त्यत्तिकै हिँडिरहेछन् ठुल्ठुलो घरहरू छोडेर।
अनि हाम्रो नानीहरू चाहिँ अगाडि हिँड्दैछन् यसरी। बाजे सेवारो जिउवा, बाजेहरूलाई जिउवा। तुम्बा फर्किनु भएको? ए ल, सबैलाई सेवारो गर्छौँ। आराम हुनुहुन्छ?
हामीले खाइसक्यौँ, अब के खान्छौ अब?
अब हुन्छ, हामीलाई पनि छ होला अलिअलि रलपल। यहाँनिर मर्मत माथि त्यो खोल्सा लैलाई चाहिँ यता बनाइदिन आँट्नु भएको होला, मलाई पनि त्यस्तै लाग्यो। होइन, पहिला चाहिँ उतापट्टि लगाएको थियो, अहिले यता बनाएको होला बिस्तारै। अहिले चाहिँ यस्तो मर्मत गरेको छ। माथि चोकको पानीहरू यता आउँदाखेरि चाहिँ अब ठुलो भलबाडी नै हुन्छ नि त होइन। सदुपयोग। लु हेर्नुहोस् तपाईँहरू, आमा हेर्नु यता। अब चाहिँ हामी पुग्यौँ पनि भन्दा हुन्छ। खाना खाने ठाउँहरू बनाउनु भएको रहेछ। अनि आदि यस्तो, अनि कसै फर्किराख्नु भएको छ। आइसक्दाखेरि चाहिँ यतिको राम्रो हुनु पर्यो नि त होइन भाइ, भ्लगमा आइसकेपछि चाहिँ यतिको राम्रो हुनु पर्यो होइन। अनि मेरो मिङ्सो भाइ पनि आएको रहेछ। आमा यतिको चाहिँ हुनु पर्यो नि त कान्छा। यता हेर भाइ। अरे हो, कहिले आएको यहाँ? कति दिन भयो? ए अनि देख्न सक्नुहुन्छ घर, यो चाहिँ हाम्रो तुम्बाको घर हो। पहिला त कति आउँथ्यौँ हामी यहाँनिर दिदीहरू हुँदा, शशी दिदी हुँदा, अहिले त अब आउँथ्यौँ न। यस्तो राम्रो बनाउनु हुन्छ। यहाँ दारिमको बोट थियो, यस्तो खान्थ्यौँ हामी। यतापट्टि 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 हिँड। सबैलाई सेवारो सेवारो। फर्किनु भएको तपाईँहरू चाहिँ? ल सबैलाई सेवारो, बोजू सेवारो, सबैलाई दाजु सेवारो, ल सबैलाई सेवारो सेवारो। अनि हाम्रो बोजूले चाहिँ मलाई चिन्नु हुँदैन अरे।
हो र,
अनि मलाई चाहिँ चिन्नु भएन, हाम्रो बोजूले मलाई चिन्नु भएन।
चिन्दिनँ त नि, कसको छोरी त?
मजाले हेर्नु एकचोटि। अब मेरो बोजूले मलाई नचिनेपछि भयो त। अब
होइन, अब हो भित्र छैन, भित्र छैन।
यहाँ आइज मनिष, आइज नानी, आइज न, आइज यहाँ। यो क्यामेराम्यान बन्नु आइज मेरो भाइ भनेको आएन। दिदी एकैछिन मेरो बोजूसँग गफ गरिहाल्छु भरे फर्किँदा अर्कोपट्टिदेखि फर्किन्छु होला कि। अनि
यो मेरो त
म साधु माइलाको छोरी कान्छी।
यो।
बोजू जिवा गर, जिवा। लु यहाँ यसो भिडियो गर नि त हाम्रो। तपाईँहरू के हेर्नुभयो? फोटो खिचिदिनु देव नै आउनुभयो, तलै हुनुहुन्छ नि अहिले? ए अनि तपाईँको खबर के छ? तुम्बा पर्नुहुन्छ होला तपाईँ मेरो?
ठिकै छ।
आरामै हुनुहुन्छ? ए ल, ओइ सेवारो। ल ल बोजू, अहिले म आउन निस्किन्छु ल। ल अहिले निस्किन्छु ल। जिवा छ्यामा, जिवा जिवा छ्यामा। ल हिमा मिस तपाईँ फर्किनु भएको? बाइली ल अहिले आउँछु म। तुम्बा सेवारो सबैलाई, यता तुम्बालाई पनि सेवारो। आरामै हुनुहुन्छ, बस्नुहुन्छ नि तपाईँहरू। हेर न हाम्रो तुम्बाले नसुन्नु भएको के साह्रो। सिलानसागमा बनाएर यस्तो राम्रो बनाएको छन् केटीहरूले। लु जाउँ अब हामी दिदी, अब चाहिँ जाउँ। गीत बजेर केटीहरू हेर न के,
घर हिँडेको त आफै आएको चाहिँ भर्खर आएर।
हामी भर्खरै आएको नि। कति राम्रो बनाएछन् हौ जस आएर। यतिको चाहिँ राम्रो हुनु पर्यो। यहाँ पक्र, यता फर्काइहाल। हेर मनोज त दुःख मान्छे घरमा केही गरेको छैन भने यस्तो राम्रो बनिसकेको छ घर। तैँले देखिस् होला, तँलाई कस्तो लाग्यो कमेन्ट गरिहाल होइन। तैँले यस्तो बोल्यो भने सिकाएको थिइस् नि त, त्यस्तो खालको त अझै पनि बोल्नु आउँदैन होइन मलाई। अनि बोल्नु नआएको मान्छे त नरिसा, म यस्तै छु। तुम्बा आउनु न तपाईँ पनि यहाँ छोरीको भ्लगमा। अनि मेरो तुम्बा, ए अनि मेरो तुम्बा, मेरो फुपूहरू सबैले हेर्दैन।
दाहिनेपट्टि यता
मेरो तुम्बालाई भेटेँ मैले, अनि हामी भेट भयौँ, तुम्बा बाउ छोरी भेट भयौँ होइन। दाजु पनि आउनुहोस्। अनि पुरानो टोलीहरूले त चिन्नुहुन्छ नि त। अनि यहाँ हेर्नुहोस् हाम्रो फुपू सबै यहाँ हेर्नु। तपाईँलाई के दाजु, जेठा दाजुलाई के भन्छ?
माइला दाजु माइला
ए माइला, माइला दाजु चिन्नुभयो होला नि होइन? तपाईँहरूलाई के भनेर चिनिन्छ भन्नु ल। रामकुमार खाती, तर जमुने धारा उतापट्टि चिन्नुभयो होला होइन कतिले। सबै पुरानो गाउँको मान्छेहरू देखाउने छु अझै पनि होइन, तपाईँहरू मसँग रहिरहनु होला। त्यसो भन्दै म तलतिर घरतिर जान्छु ल त।
आउनुहोस् आउनुहोस्, ल जाउँ दिदी आउनु। हजुर फर्केको, नमस्ते। को को छन् आँखा यताउता नडुलाई हिँड्नेहरू? ल ल, आँखा जुदाउँ है, आँखा जुदाउँ, आँखा जुदाउँ। के छ तपाईँको खबर? ठिकै छ? अब चाहिँ फाइनली हामी पनि यहाँ घरमा आइपुगिसक्यौँ होइन, देख्न सक्नुहुन्छ। गीत बज्दै थियो अघि चाहिँ, यति धेरै गीत बज्दै थियो, तर मेरो भाइले मलाई देख्ने बित्तिकै मार्दै, म एकदम खुसी छु। अब चाहिँ आयौँ तुम्बा सेवारो।
छोरी हौ।
म अलिकति ढिलो भएँ होइन, उहाँलाई चाहिँ सबैले चिन्नु नै भयो होला। अनि हामी चाहिँ उहाँको छोराको छोरीको व्रतबन्धमा आएको छौँ होइन। अनि हजुरआमा अनि यहाँ देख्नुभयो होला।
अनि बरु यसो नक्सा लिँदै लिँदै जाने,
सबैलाई देखाउँदै देखाउँदै जान्छु भनेर। दाजुहरू सबैलाई सेवारो, सबैलाई सेवारो, सेवारो। आरामै हुनुहुन्छ नि तपाईँहरू सबै? सेवारो ल। वा प्रिन्सेसहरू त यहाँ हुनुहुँदो रहेछ नि त। नमस्ते सानो विजेता, नमस्ते। उहाँहरूको चाहिँ गुन्यु छ। ल खै पिसरा
दादाहरू बसेर
कतिखेर आइपुग्नु हो तपाईँहरू? कतिखेर आइपुग्नु? ए यहाँ फोटो सेसन हुँदै रहेछ हाम्रो राजाहरूको चाहिँ। अनि आजको चाहिँ व्रतबन्ध चाहिँ मेरो माइती राजाहरूको। अनि यस्तो राम्रो राम्रो ह्यान्डसम देख्नुभयो होला होइन, अघि झुक्क्यामा आएको चाहिँ देखाउनु सकिनँ, ढिलो आएँ म होइन। अनि अहिले देख्नुभयो होला कस्तो लाग्यो मेरो माइतीहरू, कमेन्ट गरिदिनु होला तपाईँहरूले होइन। अनि उहाँहरू चाहिँ काकी ए दर्शन आन्टी, ल दर्शन,
म मामा
ए दर्शन है। उहाँहरूलाई चाहिँ मैले चिनेको थिइनँ नि त, उहाँहरू उतै काठमाडौँ बस्नुहुन्छ होइन। ऊ नानीको मम्मी र ठुलो मम्मी हुनुहुँदो रहेछ, अनि मामा हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अनि हाम्रो बुवा के छ दर्शन, आराम हुनुहुन्छ नि? ल एकदम खुसी लाग्यो भेटेर। दर्शन दर्शन आराम हुनुहुन्छ अनि?
ओहो दर्शन दर्शन आराम छु म।
ल एकदम खुसी लाग्यो भेटेर यहाँ भनेर। अनि अब फाइनली म यहाँ हाम्रो हिलिहाङ गाउँपालिकाको वार्ड अध्यक्ष हाम्रो सन्तोषमान लिङ्गदेनलाई देखिराखेको छु।
ए हजुर हो नि, हामी मेरो माइतीहरू है,
अनि मेरो माइती राजाहरू होइन।
मेरो माइतीहरू पनि
यसलाई एउटा यो दाबिलो किनिदिनु छ हौ, डाडु नि।
मसँग छ लिएको
ओहो यो चाहिँ एउटा दिनु त हो यो
के
स्ट्यान्ड,
हाम्रो
स्ट्यान्ड? ए
यसलाई एउटा डाडु मणि दाईको तर्फबाट त्यो दाबिलो यत्रो परटाडो
नानीलाई यो स्ट्यान्ड दिनु त हौ, त्यो यस्तो दाबिलो चाहिँ दिउ त,
मसँग छ स्ट्यान्ड
ए ल
त्यो लगेर जा।
लगेर है।
साह्रै बिजोग देखायो बहिनीले होइन, ए माया लाग्दो गरी होइन, हात कुन
साँच्चै बिजोग भयो। साथीहरूले गरिदिउ त।
ल ल।
बेला खुस्काउँछ र भएको मोबाइल पनि फुटाउँछ।
अनि दाबीलाई चाहिँ मेरो कान्छा फुपूले नि पठाइदिन्छु भन्नुहुँदैछ होइन। कान्छा फुपा चाहिँ सुन्नुभयो होला नि मेरो माइती राजाहरूको नि तर्फबाट आउँदै रहेछ होइन। म एकदम खुसी छु। के के दिनुहुन्छ गिफ्ट?
त्यस्तो साह्रो चाहिँ नभन्न, अलिक घुमाएर भन्न माग्दा पनि अब।
ए घुमाएर भन्नु मलाई आएन यो चाहिँ होइन, म जान्दिनँ, नयाँ छु।
अँ त हो अनि
अनि हाम्रो काका चाहिँ किन मुख दारा किटेर बसिराख्नु भएको छ?
काकाको लागि चाहिँ हामीले दारा किट्दैछौँ।
हजुर भेना, म चाहिँ भर्खर आएको, म अहिले आउँछु तपाईँहरूसँग गफ गर्नु।
एकचोटि भिडियो बनाएर हालिदिनु पऱ्यो।
दाजु तपाईँ र मेरो साह्रो नाम चलो किन?
यहाँ हेर रबिना, यहाँ हेर न, यहाँ हेर न, यस्तो चाहिँ होइन, एकजनाले मात्रै नलाउनु, दुईजनाले लाएर आउनु भनेको कि के भन्नुहुन्छ नि, आधी बाटोसम्म एकजनाले लाउने, आधी बाटोसम्म एकजनाले भन्नुहुन्छ।
आधी आधी बाटोसम्म लाउने अरे, टर्न बाई टर्न। दिदी तपाईँ यहाँ बस्नुभयो, म आउँछु। साना अब दिदी, कान्छी दिदी होइन, दर्शन। अब दिदी भाउजू वा ओइ कान्छी दिदी, म अघि नै आएको। कान्छी दिदीको छोरी? आमा कत्रो ठुलो। दर्शन नानी, मैनी त दिदी तपाईँ त कति वर्ष पछाडि देखेँ। अनि हामीलाई कति यादहरू ताजा भयो दिदीलाई देखेर। भाउजू नि त लजाउनु भयो होइन। अनि मेरो केटीहरू चाहिँ यहाँ छन् मस्किँदै हाँस्दै। तिम्रो चाहिँ होइन गुन्डु चोलो?
ए हो, तुमी यता हेरिदिनुहोस् तपाईँ पनि एक झलक। के छ तपाईँलाई कस्तो लागिरहेछ, खुसी लागेछ छैन?
कस्तो लागिरहेछ? एकदम राम्रो, खुसी लाग्दो रहेछ कि। तर
बेहुली भन्दा कम छैनन् हाम्रो केटीहरू, हेर्नु त कति राम्री राम्रीहरू होइन तुम्बाहरू।
त्यसमा जोडिएको छ कि तिनजना मलाई लाग्छ मेरो
रबिना लिङ्देन।
ए भरे खोजिहाल्छु,
ओके हो, यतिको चाहिँ गर्नु पर्यो क्या।
गर्नु पर्यो, थाहा थिएन नि त अब त।
अनि मेरो च्यानल चाहिँ थाहा छैन अरे होइन, तपाईँहरूलाई पनि थाहा नहुन सक्छ।
हजुर
अब विद्यालाई पनि देखाउँछु एकछिन है, म हेर्दैछु। अनि मेरो च्यानलको नाम चाहिँ रबिना लिङ्देन 77। अनि यति भनेपछि तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु प्लिज होइन।
गर्नु होला।
अनि मेरो नानीहरू मैले नै पढाइ हिँडेको नानीहरू यत्रो यत्रो भइसके होइन, कुरै नगर्नु राम्रीको त। अनि यहाँ विद्या देख्न सक्नुहुन्छ।
म दान दिन्छु भइगयो त।
दर्शन है नानीहरूको यहाँ गुन्यु चोलो व्रतबन्ध गर्नु हुँदै रहेछ होइन।
लो भाग्यमानी,
अनि यसको बारेमा चाहिँ केही थोरै छोटो जानकारी दिनु न।
यो व्रतबन्ध भनेको चाहिँ नि छोराहरूको जब धेरै प्रकारका संस्कार हुन्छन्, त्यस अन्तर्गत यो व्रतबन्ध कर्म गरिसकेपछि छोराका चाहिँ सम्पूर्ण संस्कारहरू पूर्ण भएर जान्छन्।
हजुर हजुर
जन्मना जायते सूत्र संस्कार द्विज उच्यते भनेको छ।
हजुर
जन्मिँदाखेरि जन्म लिएर आएको व्यक्ति आर्य समाजभित्रको व्यक्ति एउटा शूद्र सरहको अथवा कर्म प्राप्त नगरेको, उसले चढाएका चिजवस्तु दिएका चिजवस्तुहरू देवताले र पितृले भोग नगर्ने त्यस्तो अवस्थाको हुन्छ। आर्य समाजभित्रको नियममा चाहिँ जन्म लिएर आउँदाखेरि जन्म लिएर आएको व्यक्ति शूद्र सरह भएर रहेको हुन्छ। उसले जहिलेसम्म 10 प्रकारका संस्कार प्राप्त गर्दैन त्यति बेरसम्म उसले चढाएका चिज वस्तुहरू पितृले पनि भोग गर्न पाउँदैनन्, देवताले पनि भोग गर्न पाउँदैनन्। त्यसै कारणले देवतालाई पितृलाई सबै कुरालाई चढाउन सक्ने भान्से हुनका लागि यो व्रतबन्ध भन्ने कर्म गरिन्छ। यो व्रतबन्ध भन्ने शब्दकै अर्थ के हो भने व्रतमा बन्ध भनेको बाँध्ने कर्म। अब आजदेखि उसले यो व्रतबन्धादि कर्म संस्कार पूर्ण गरेपछि देवतालाई दिएको देवताले भोग गरिदिन्छन्, पितृलाई दिएको पितृहरूले भोग गर्छन्। अनि उसले पनि यहाँबाट चाहिँ एउटा गायत्री भन्ने मन्त्र प्राप्त गरेको हुन्छ। यो गायत्री मन्त्र भनेको चाहिँ मन्त्रहरूमा सबैभन्दा ठुलो मन्त्रको राजा, जुन मन्त्र जपेर बसेका जङ्गलमा कुटीमा मन्त्र जपेर बसेका ब्राह्मणहरूले वाक्सिद्धि भएर उनीहरूले श्राप गर्दाखेरि ठुल्ठुला वैभव भएका शक्तिशाली चक्रवर्ती राजाहरू पनि जस्तो श्राप गर्थे त्यही अवस्थामा पुग्नु पर्थ्यो। 7 दिनमा मृत्यु होस् भन्दाखेरि 7 दिनमा मृत्यु हुने, तिम्रो चाहिँ राज्य सत्ता सबै सकियोस् भनेर श्राप गऱ्यो भने राज्य सत्ता सकिने, राज्य सत्ता फेरि आओस् भनेर भन्यो भने फेरि फिर्ता भएर आउने, त्यस्तो शक्ति अर्को स्वर्ग बनाउँछु भन्दा अर्को स्वर्ग बनाउन सक्ने त्यस्तो शक्ति नै यही गायत्री मन्त्र प्राप्ति गरेको, त्यसैलाई जप गरेर सिद्धि गरेको कारणले देवता प्राप्ति हुन्छन्। उनीहरूले जे बोलो त्यही कुरा देवताले पुर्याइदिन्छन्, त्यसैलाई वाक सिद्धि भनेर भनिन्छ। र यो संस्कार गरेपछि पितृको पनि देवताको पनि उनीहरूले भान्से हुन कर्म गर्न सबै अधिकार उनीहरूलाई प्राप्त हुन्छ। त्यो यता केटाहरूका पक्षमा भयो भने जो कन्याहरू केटीहरू छन् उनीहरूको चाहिँ यो गुन्यु चोली भनेर भनिन्छ।
हजुर हजुर।
यो संस्कार अन्तर्गत धेरै प्रकारका संस्कार हुन्छन्, त्यसमा गुन्यु चोली भन्ने संस्कार पनि चौथो कर्म भनेर भनिन्छ। यो एउटा संस्कार हो। उनीहरूलाई अब चोलो लगाउने गुन्यु लगाउने अधिकारहरू बढेर जान्छ। अब विवाह गर्दाखेरि यी सबै फुलाएर लाने कुराहरू विवाह गर्दाखेरि गुन्यु लगाउने चोलो लगाउने, यहाँदेखि उता गुन्यु चोलो लगाएर जाने कुराहरू फुलाएर लाने, विशेष गरेर यिनै कुरा हुन् गुन्यु चोलीको र व्रतबन्धको।
ए त्यसको अर्थ है तपाईँलाई, तपाईँको जति टाइम तपाईँ बिजी भए पनि तपाईँले मलाई टाइम दिनुभएको धन्यवाद दाजु होइन। गुरु चाहिँ हो, अब उहाँ चाहिँ गुरु नै हो होइन, तर हाम्रो चाहिँ अब साइनो सम्बन्धले दाजु हुनुहुन्छ। अनि दाजुले मलाई यसरी बताइदिनु भयो, तपाईँहरूले पनि सुनिराख्नु होला होइन, तपाईँहरूलाई पनि थाहा हुनु नसक्छ नि त, मलाई म जस्तो
घर आउँदैन पुरा नि।
ए आउँछु होला हौ दाजु। होइन भने साँच्चै भिडियो रेकर्ड भएको थिएन नि त बिचको कुरा। अनि दाजुले टाइम दिनुभयो होइन, त हामीलाई पनि थाहा थिएन नि त यो कुरा, अब हामीभन्दा अग्रजहरूलाई थाहा हुनसक्छ, अनि हामीलाई चाहिँ थाहा हुँदैन थियो। अनि मेरो पिँढी अनि मेरो पछाडिको पिँढीहरूलाई पनि यो कुराहरू चाहिँ थाहा हुनसक्छ। अब यो मेरो भिडियो मार्फत। अनि तपाईँलाई चाहिँ धन्यवाद दाजु होइन। अनि मेरो ब्याकग्राउन्डमा मेरो दाजुहरू देख्न सक्नुहुन्छ। अनि यस्तो चहल पहल छ। आराम हुनुहुन्छ नि? के छ तुम्बा, के छ? ठिकै छ नि? ल, अनि हाम्रो तुम्बा पनि यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो तुम्बाहरू अनि मेरो भाइहरू दुई तिन चरण खाएर अरे उभिन नसकेरै हो नि होइन। ल, अनि हाम्रो दाजुहरू चाहिँ त्यहाँ सिरियस हुनुहुन्छ माथि डिलमा पनिर अरे। दाजु आराम हुनुहुन्छ नि? ल ल, खुसी लाग्यो दाजु। ए नानी सरी, विष्णु विष्णु है, विष्णु विष्णु है। दिदी नानीहरू हेरौँ न होइन, खै सानीहरू ए यता। ल खुसी लाग्यो हो दिदी तपाईँलाई भेटेर। कति वर्ष पछाडि, कति वर्ष पछाडि तपाईँलाई एकदम खुसी छु झन् म।
हो, मजाले गरिदिनु।
ल काकी ल,
हुनेवाला बेहुला पनि भन्नु नि यसपालिको।
भनेको अगाडिको भ्लगमा भनेको छु हुनेवाला बेहुला भनेर।
हेरे।
पारी हाम्रो पिङ्गे दिनबाट हामीलाई चाहिँ निम्तो आयो होइन। ल जाउँ अब कता यता साथीहरूलाई लगेर हिँड्नु न म।
ल ल ल
ल हिँड्नु त आमा, हिँड्नु हिँड्नु न, हिँड्नु न यहाँ, यता हिँड्नु न यहाँ, हिँड हिँड बेबी। प्रकाश
ल लाइभ र लाइभ हो, लाइभ हो, लाइभ हो।
लाइभ होइन, लाइभ होइन, भ्लग हो। ए त्यहाँ चाहिँ ल ल दाजु हामी गयौँ ल दाजु।
लाग्नु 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 भान्सालाई पनि
हाई नानी। अब हामी चाहिँ यता खाना खानुतिर लाग्यौँ होइन। हजुर
हाम्रो भाइ त अनि के हो डङ्ग्रङ्गै जाने।
लड्दै उठ्दै उता लु हिँड अगाडि, दादाको हातमा तर हिँड लु नानी, हिँड हिँड हिँड।
ल भाइलाई
अब रुवायो। अब चाहिँ हामी यहाँ खाना खानुतिर आयौँ होइन। खाना खानु मतलब यहाँ प्रसाद ग्रहण गर्नलाई। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। तुमा हजुर भर्खर आउँदै गरेको,
राम्रै राम्रो राम्रो
राम्रो खिच्नु पर्यो नि होइन तुमा। हामीभन्दा अगाडि बसेको छ नि त हौ साथीभाइहरू त, फेरि
खानामा त अगाडि हुनु
अगाडि नै हो खानुमा। ल ल खानुपर्छ होइन। उहाँहरू देख्नु सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ एकदम सलादमा हुनुहुँदो रहेछ होइन। अब हामी चाहिँ आयौँ, आइपुग्यौँ काका।
आइपुग्नु रबिना? ल ठिक छ, एकदम राम्रो रमाइलो छ यहाँनिर।
रमाइलो छ, रमाइलो छ।
Thank you, thank you, mighty turn all the nice.
आमा आमा लिनु हुँदैछ। लु लु है खम सबै। यो साइनो सम्बन्धले गाह्रो बनायो होइन। अन्त हाम्रो सन्तोष दाजुहरूले चाहिँ दाजु भाउजू नै भन्नुहुँदो रहेछ उहाँहरूलाई। अनि हामीले नि पछाडि दाजु भाउजू भनेको, पहिला चाहिँ तुम्बा तुम्बा भन्थ्यौँ होइन। यो साइनो सम्बन्ध दुवैतिर भएर अलिक साह्रै अप्ठ्यारो भयो, अप्ठ्यारो भयो। ल यस्तो म एकचोटि हाम्रो दाजुहरूको भिडियो यस्तो गरेर खिच्छु होइन। अनि जाउँ, अनि चाहिँ हामी पनि एक रात सर्भिस राम्रो देऊ है।
हाम्रो म्यानेजर सरहरू।
ल सबैलाई नमस्कार है सरहरू। अनि हाम्रो सर्ने दाजु कहिले आउनुभएछ? नमस्कार दाजु। चक्लेटमा त म त एकदम हटे कि क्या हो दाजु, चक्लेट नपाउने पो भएछु त, म त ढिलो थाहा पाएँ त। ए ए हजुर, ए त्यस्तो भएँ म।
त्यो गाह्रो गरेको छ अरे कि, गाह्रो गरेर टाइम लाग्छ नि त।
ल काका,
मान्छेले लिएर आउँछ होइन।
तपाईँहरू चाहिँ भोलि फर्किनुहुन्छ कि के गर्नुहुन्छ भाइ?
भोलि नै भरे भेट्छ
ए ए ल, उहाँहरू चाहिँ थेचम्बुदेखि आउनुभएको हो, मामा टोली।
देवर बाबुहरू।
अनि यता चाहिँ मामा टोली नानीहरूको चाहिँ मेरो चाहिँ देवर अनि काकाहरू पर्नुहुन्छ। अनि यस्तो राम्रो सर्भिस गरिराख्नुहुन्छ यहाँ चाहिँ।
Thank you, thank you, thank you.
काका thank you कि thank you भन्नुहुन्छ त, धेरै माग्नु हो कि के हो? ए यो thank you भनाइले त त्यस्तो बुझ्छु नि त म। कान्छी दिदी लु छुटौँ ल। तपाईँको ब्याचको साथीहरूले यो भ्लगद्वारा देखेर छक्कै पर्छन् होइन तपाईँलाई। लक्ष्मण भाइ पनि आउनुभएको रहेछ। ल छुटौँ है, लु राम्रोसँग बस्नुहोस् होइन।
Hey, Dr. For all the relative people, there's something thank you, congratulations.
जाने लु म गएँ ल भाउजू, परतिर बस्छु होला। ए हो ल ल भाउजू ल। कान्छी दिदी गएँ है लु म। प्रकाश बाई बाई।
बाई बाई।
लु लाग्यौँ हामी बस।
यो चाहिँ हाम्रो नारायण भाइ नै फेरि
अँ म चिन्छु, त्यही भएर त कराएको त अघि मैले।
एकदमै यो उम्मेदवार हो अहिले उम्मेदवार हो।
उम्मेदवार हो हो। मनोज यतापट्टिदेखि तेरो घर हेर एङ्गल एङ्गल देखाइरहेको छु। अनि हामी चाहिँ खाइसक्यौँ। अनि यस्तो मिठो मिठो बनाएर दिनुभएको थियो होइन। अनि हामी एकदम खुसी छौँ, खानु पाउँदा त खुसी नै हुन्छ जहिले। अनि अब यतिको सर्भिस चाहिँ हुनु पर्यो, सर्भिस पनि राम्रो होइन, अनि खानेकुरा पनि राम्रो, अनि खुसी लाग्यो। अब हिलिहाङ गाउँपालिकाको मेयर साहबको घर पनि होला होइन, घर उहाँहरूको पुर्ख्यौली घर, पुर्ख्यौली मतलब उहाँहरू चाहिँ माथि बस्नुहुन्छ, अनि यहाँ चाहिँ जय काका बस्नुहुन्छ होइन। अनि जय काकाको नानीको पनि व्रतबन्ध थियो। अनि म त छोरीको पनि होला भनेर सोचेको थियो। ए दाजु, मेरो जेठाजु दाजु होइन, यस्तो कराउँदै बोलाउँछ दर्शन। फर्किहाल्नु भएको तपाईँ?
अब जाने
ए ल, खुसी लाग्यो भेटेर। कतिखेर आउनुभयो तपाईँ?
अहिले भर्खर भर्खरै आएको।
ए जेठाजु नै पर्नुहुन्छ होइन। अनि म चाहिँ कराउँदै बोलाउँछु। अनि अब हामी चाहिँ यहाँदेखि हामी चाहिँ यता जान्छौँ। अनि जय अङ्कलको चाहिँ छोराको मात्र व्रतबन्ध रहेछ, छोरीको चाहिँ होइन रहेछ। अनि हामी चाहिँ यता जाँदैछौँ। पाँचजना आमा, पाँचजना। कहिले आउनुभयो सर? आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ? ए म्याडम होइन, दर्शन झुकेँ म। अन्त म चाहिँ यसै हेरेँ क्यामेरा।
यस्तो गरेर दाजु सिकाउनु है मलाई। अनि तपाईँकोमा
ल्याउनु हौ, गिम्बल लिएर आऊ।
म ल्याउँछु अब चाहिँ।
भिडियो बनाउनु भने गिम्बल लिएर आऊ, नभए त राम्रो गिम्बलले स्टेबल हुन्छ क्या।
के मलाई होइन बाहिरदेखि पठाइदिनुहुन्छ अरे कान्छा फुपूले भन्ने कुरा थियो। म अहिले एयर ड्रप गर्छु है। ऊ परेर हेर्नु न हाम्रो केटीहरू चाहिँ लजाएर बसिरहेको छ। टिका नलाइदिन्छु ल म। ल यहाँ जानु त, म फोटो खिचिदिन्छु उतादेखि यतादेखि नै। टिका नलगाइ नै दिनु न त। अभिषेक स्कुलमा सबै ल्याएर आउनु है ल, बाँड्नुपर्छ। के छ नि उयो चाहिँ विप्लव। नानीको नाम चाहिँ के हो? आयुष, आयन। ए विजय काकाको छोरी पो त नि, म त साँच्ची कान्छा अङ्कलको छोरी पो सोचिरहेको थिएँ त। अझै ठुलो होइन? अभिषेकलाई तिमी पनि माग्दैछौ? आधी आधी माग्दैछौ? मैले नि अभिषेकलाई माग्दैछु। अलि अर्को ब्याग ल्याऊ, अलिक स्कुल ब्याग ल्याउँछु हौ। अभिषेक
अर्को झोला ल्याइदिउँ म।
त्यही ठिक छ, यही ठिक छ अरे। जाउँ। खिच्दैछु, तपाईँ हट्नु हुँदैछ सबैना। अब हामी जाउँ ल। हजुर ल, अब चाहिँ हामी पनि लागौँ होला दाजु। हजुर भाउजू कतिखेर जाने तपाईँ? हजुर हामी त अब यस्तो गाडी छ नि त। सुतेको रहेछ भाउजू। अनि हजुरआमा कहाँ हुनुहुँदैछ? हजुरआमालाई चाहिँ भेटेर जान्छु म। ए सबिना जाउँ अब हामी ल। काका जय काका न पनि भेट्नुहुन्न लु, यता हेरिदिनुहोस् ल। खुसी लाग्यो आयौँ होइन, गयौँ ल अब हामी। हजुर खायौँ, आएर नखाइ जाने त कुरै भएन नि। हजुरआमा दर्शन,
चिन्दिनँ।
म साधु कान्छाको नातिनी, माइलाको छोरी।
कुन चाहिँ माया, कुन बहिनी?
माइला भाइको छोरी नानी
हजुर रबिना कान्छी।
कि पर्मिला कान्छी रबिना?
हजुर
मेरी आमै।
उहाँ चाहिँ यो घरको हजुरआमा हो होइन। अनि यो चाहिँ अब मेरो फुपूदेखि मेरो परिवारदेखि लिएर सबैले हेर्छ नि त भिडियो। अनि उनीहरूले नि कस्ता भएको रहेछन् हजुरआमा भनेर।
अहिले कृष्ण दाजु कहाँ हुनुहुन्छ?
कृष्ण दाजु युके हुनुहुन्छ उतै।
ए साह्रै साथी कृष्ण दाजु, म ढकाल
तपाईँ चाहिँ हजुर तपाईँ चाहिँ माथि सुप्रलको हजुरबुवा।
हो।
ए अन्त नि, अन्त यसो त्यस्तै लाग्यो मलाई।
कान्छी हिँडे कि
अनि फेरि
ए यहाँ बोर्डिङ पढाउनुहुन्छ?
हजुर म यहाँ बोर्डिङ पढाउँछु। ल खुसी लाग्यो है तपाईँलाई पनि भेटेर। ल अनि
ए अब
साह्रै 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 कृष्ण दाजुका साह्रै साथी भयो।
साथीभाइ, ए हाम्रो तुम्बाले नि हेर्नुहुन्छ नि, तपाईँलाई देखेर चिन्नुहुन्छ होला।
हाम्रो
साथी
हजुर
मामाले चिन्नुहुन्छ नि फ्याट्टै मलाई।
खाने पनि छोप्यौ कान्छो खाएर
अँ ल
हाम्रो सानो हाम्रो यो फिउँता नानी त्यस्तो भएर भएछ।
ए अन्त तपाईँलाई चाहिँ के भनेर चिनिन्छ भनिदिनु न।
कान्छाको मजाको साह्रै छोरो
म बद्रीको भाइ भन्न मामाले छिट्टै चिन्नुहुन्छ।
बद्रीको भाइ भन्दा चिनिन्छ होइन? ल यसरी
मामाले फ्याट्टै
छोरा कि छोरी नातिनी।
तपाईँको छोराको छोरी नातिनी होइन। अनि हामी चाहिँ हजुरआमा
पौडेलसँग पो गर्ने चेष्टा हाम्रो कान्छी त, मेरी बुहारी कान्छीका त कसो बुहारी।
हो भाइको बुहारी पर्छु म। हो म पौडेलसँग गएको छु। अनि हजुरआमा अस्ति चाहिँ बिमारी हुनुहुन्थ्यो, म अस्ति नै आउँदा चाहिँ नि हाम्रो भेट भएको थिएन नि त। अनि हजुरआमालाई यहाँ आएर नभेटी जाने त कुरा भएन, अनि हजुरआमालाई भेटेर जानु पर्यो भने होइन।
उता गाडी खाली र
अनि गाडीमा जाउँ न हामी, रोक त लु। अनि हामी चाहिँ त्यस्तो भयो। अनि हजुरआमा भेटेँ, खुसी लाग्यो। ल अब जान्छौँ हामी, बस्नु।
अब जाने छोरा कि छोरी छ अरे? छोरो कति वर्षको छ?
मेरो छोरो छ ऊ यहाँ माथि कहाँ छ भने 5 वर्षको भइसक्यो, 5 वर्षको भइसकेको छ हजुरआमा।
कति 4-5 वर्ष छ?
अब जान्छु ल हजुरआमा म पनि। ल ल ल तपाईँलाई लु भेट भयो, लु खुसी लाग्यो ल हजुरआमा।
ल ल
ल ल ल। अनि मेरो शम्भु भाइले चाहिँ जहिले पनि मलाई होइन, भाइ मलाई देख्ने बित्तिकै गीत मार है भनेको बिचरा जहिले मलाई देख्ने बित्तिकै मार्छ, खुसी लाग्छ मेरो भाइ। अनि यहाँ आरती हुँदैछ। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ, अब धेरै बस्नु हुँदैन होइन साथीहरू, ल छुटौँ ल ल हस्। अनि यहाँदेखि चाहिँ हामी अब फर्क्यौँ। अनि देख्न सक्नुहुन्छ मेरो साथी सङ्गीता, स्मिता म्याडम, हाम्रो आमा, हाम्रो भाउजू डन, इन्सुना मिन्सुना, let's go. अनि यहाँदेखि अब हामी गयौँ नोर्देन। अब दर्शन को को आएको? कहिले आएको? मम्मी पनि आउनुभएको थियो, तर मैले त देखिनँ नि त। छुट्टै छुट्टै गरेर मजाको हो गरेर यहाँ देख्न सक्नुहुन्छ नोर्देन मेरो भाइ होइन, मेरो भ्लग छ नि त, सब्सक्राइब गर्यौ। अनि नोर्देन पनि भेटेँ, माथि गइसकेको थिएँ, फर्किसकेको थिएँ, फेरि पनि हामी गयौँ। अब यहाँदेखि हामी माथि जाँदैछौँ। अब हामी यहाँदेखि जान्छौँ। मेरो छोरा यता हेर, वाउ, नोभा यता हेर, वाउ, लु let's go. अब चाहिँ हामी फर्किनु थाल्यौँ होइन, फर्किँदैछौँ, बाटोमा छौँ होइन। देख्नुभयो होला अहिले चाहिँ हाम्रो पर्मिला भाउजू पनि मेरो पछाडि पछाडि आउनु हुँदैछ। अघि चाहिँ भाउजू हुनुहुन्न थियो हामीसँग। आऊ। अनि म चाहिँ एकछिन यहाँ बोजूलाई भेट्छु। अनि तुम्बाहरू चाहिँ तलै देखिहाल्नु भयो होला अघि नै होइन। अनि यहाँ हाम्रो बोजू चाहिँ घाम तापेर बस्नुभएको रहेछ। वाउ, कति राम्रो कुकुर, कहाँदेखि ल्याएको? अनि देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरूले यस्तो राम्रो बनाएर राखेको रहेछन् घर चट्ट होइन। अनि हाम्रो बोजू घाम तापेर बसिराख्नु भएको छ। तल्लो घरमा रमझम भएपछि मान्छेहरू कति आएन बोजू?
अब के थियो के थिएन कि अब कुसुम मुहाने, कुसुम छैन, कुसुम छैन, कुसुम छैन, कुसुम छैन, अब
कुसुम दिएन? ए अनि अब म चाहिँ एकछिन भित्र जान्छु, केटीहरू के गर्दैछन्। पहिला हामी कति आउँथ्यौँ यो ठाउँमा, आमामामा कुरै नगरौँ, कति आउँथ्यौँ होइन। हाम्रो दाजु तुम्बा तुम्बा सबै यतै हुनुहुँदो रहेछ। अहिले चाहिँ घर यस्तो भएछ। अनि हाम्रो मिङ्सो चाहिँ यस्तो भएछ। यता हेर, यसको नाम त हामीले नै राखिदिएको, जेसुकै होस् कि। यता हेर्न,
नामकरण गर्ने।
यहाँ हेर्न, यता नानी यस्तो गर, यता हेर भाइ, यसको नाम चाहिँ हामीले नै राखिदिएको होइन, जेसुकै भने मिङ्सो त एउटा केटीले बेगर होइन, तर तेरो नाम लागि नाम राख्ने हामीले। यता हेर भाइ, के खेल्दैछस् तैँले?
त्यसो गर।
मलाई सब्सक्राइब गरेको छस् कि छैनस् भन् त? छु? ए धन्न बचिस, नभए कुटिहाल्थेँ मैले। अनि अब यो मेरो भाइ हो, हेर्नु न कस्तो म जस्तो छ कि छैन, कमेन्ट गर्नु होइन।
यता हेर, उता निम्ति हान कुटकुट गर्छ। हेर भाइ, एउटा टेर्दैन
अनि यो यस्तो सानो हामी खेलाएको पनि हुर्काएको पनि पढाएको पनि आफ्नो भाइ नै हुर्काएको भनेपछि कस्तो होला होइन कान्छा? अहिले त कति मान्छे छ त? सेभेनमा छेस्? यहाँको चाहिँ यति माया लाग्छ होइन,
यी ज्योति होला नि, ज्योतिमै होला नि।
है।
ज्योतिमा होइन माथि मान्छे भए।
ए मान्छे
अनि देख्न सक्नुहुन्छ हाम्रो तुम्मा अब गएको ल तिमी पहिला कति आउँथ्यौँ हामी होइन, झर्कै लाउँथ्यौँ।
ल अन्त कता जर्का
अनि हाम्रो तुम्बा, अनि मेरो दाजु, अनि मेरो तुम्बा। के खानु हुँदैछ तपाईँहरू?
हेर्छ
कति राम्रो बनाउनु भएछ नि तुम्बा।
यस्तो के राम्रो लडी गर गरे
होइन होइन, यो साह्रो ठिक बनाउनु हो, तर कति धेरै घर बनाउनु भएको घर चाहिँ कति धेरै बनाएको।
के गर
झुमे डन झुमा तिर्खा लाग्यो मलाई, पानी देऊ। खै ए उमा त तलतिरै थियो।
अनि सबैजना भेला भयौँ यहाँनिर हामी। सरर हत्तेरी कसैले रिमाई भनेर उता धन्न बेहोस भयो नि होइन। देख्न सक्नुहुन्छ मेरो सबिता डन, देख्न सक्नुहुन्छ मेरो बुहारी। के अरे भलकमा चाहिँ आउन त, भलकमा चाहिँ। अनि मायालु डन खै छोरी। ल हेर न छोराछोरीहरूको लस्कर चाहिँ माथि धेरै छोरा, यतिखेर चाहिँ छोराछोरी धेर हुन्छ नै होइन, अरू बेला त केही हुँदैन थियो, यतिखेर चाहिँ छोराछोरी धेर भए। हेर डल्ले, म तेरो घरमा आएर भिडियो पनि बनाएँ होइन। ल अब हामी गयौँ यहाँदेखि होइन। फाइनली गाइज झुमा डन।
ओके बाई दिदी, see you ल, see you in next vlog.
Next भ्लगमा चाहिँ अब पछि हामी यो झुमासँग चाहिँ डिटार जाने भनेर भनेको थियौँ, तर त्यस्तो भएन होइन। अब यहीँ मोमो, यहाँ हाम्रो एक दिन मोमो पार्टी हुन्छ होइन, त्यतिखेर भेट हुन्छ।
अब पछि जानुपर्छ पार्टी गर्नु। ओके।
ल गयो। अनि मनोज त टेन्सन मान्छे, भाइ बहिनी छन्, सानो सानो केटाकेटी छन्, आफ्नो भाइ बहिनी त जहिले सानै हुन्छ। हेर केटा, त पनि मेरो लागि सानै छेस होइन, तर तेरो भाइ बहिनी सानो छ भनेर यस्तो हेर, यति राम्रो घर के अरे घर स्याहारेर बसेको छन्, यस्तो राम्रो, यस्तो राम्रो होइन बोजू? ल जाउँ सबिना, ल ल गयौँ है हामी, ल ल बाई। अनि अब यहाँदेखि चाहिँ हामी गयौँ। अनि पहिला शशि दिदी हुँदा चाहिँ हामी यस्तो आउँथ्यौँ होइन, कुरै नगर्नु, कति झर्को लाउँथ्यौँ होला, हामी पनि केटाकेटी नै थियो, दिमाग थिएन होइन, कति आउँथ्यौँ। अनि अब अहिले चाहिँ आउँदैनौँ। दिदी पनि बिहे गरेर जानुभयो। दिदी तपाईँले मेरो भ्लग हेर्नु हुँदैछ भने घर हेरिदिनु होला, तपाईँ सुत्केरी भएदेखि आउनु पाउनु भएको छैन, तपाईँ आउनु पाउनु भएको छैन, तर मैले तपाईँलाई भ्लगद्वारा घरमा ल्याइसकेँ। अनि घर पनि यस्तो राम्रो चटक्क परेको बनाउनु भएछ, झन् झन् धेरै धेरै। अनि घरको मेम्बरहरू पनि देख्नुभयो होला। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ भाउजू अनि सबिना डन पछाडि पछाडि आउँदैछिन्। अनि आउनु है, आउनु ल। अब हामी चाहिँ उकालो लाग्यो, उकालो जानुपर्ने छ। उकालो भ्लग चाहिँ यहाँ छुट्नु भएछ होइन। अनि ड्रम खोलेर लडाए जत्तिकै बास्ना आइरहेछ। यो उकालोमा चाहिँ यस्तो छ उकालो, यहाँ यस्तो मजाले। अब बे लागेछ भन्दा नि बे होइन। भाउजू सबिना के बाइकमा आउने हो? ए भाउजू छुटौँ न त ल।
काकीलाई चाहिँ सुमन भाइ आउँदै हुनुहुन्छ कि, त्यही भएर यहीँ छोडिदियो काकीलाई।
ल अहिले नानी लु जाउँ सबिना हामी।
तिनजना अप्ठ्यारो हुन्छ होइन, त्यही भएर।
अगाडि हिँड्नु हुँदैछ अरू साथीभाइ चाहिँ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ लस्कर देख्न सक्नुहुन्छ। हाम्रो भाउजू चाहिँ घर जानुहुन्छ अरे, घर हुँदै जाने। अब चाहिँ हामी यो गल्लीमा आइपुग्यौँ। अनि माथि यो तुम्बाको घर, सबिना अनि म, हामी चाहिँ अब चाहिँ फर्किसक्यौँ होइन। यहाँ तल व्रतमन गुनिचोलो खाएर। अनि मेरो छोराहरू र माथि भदैनीहरू हेर्न सक्नुहुन्छ। बेबी फिङ्गारिन्छु न, बाई बाई बाई। ल भाउजू। आमामामामा खै तेरो सन्ध्या, सन्ध्या लुगा फेरेर आइहाल्नु अरे। एक दुई रेडीमा अरे लु। आमा अम्लियाको चाहिँ हेरौँ न, सानो बाँसको सिन्का जस्तो एक दुई रेडीमा भन्दैछन्। बाई सानो। अब बुहारीहरू पनि लु छुटौँ ल। यस्तो रमाइलो हुन्छ हाम्रो ठाउँमा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ अगाडि। फाइनली अब चाहिँ म मेरो फुपासँग छु। तपाईँको मास्क निकाल्नुहोस् फुपा।
ल मास्क त कोरोना लाग्छ
मेरो फुपा चाहिँ होइन लिङदेन मध्येमा यतिको बुढा चाहिँ कसैको छैन होइन। अस्ति पनि मैले त्यसो भनेको थिएन काका, हो कि होइन भन्नु त?
त्यो चाहिँ पक्कै पनि होइन कि
हो, मैले पनि सुनेको यो चाहिँ।
यत्तिकै होइन, कोही अलिक बुढो होला नि, कोहीले भर्खरको हुन्छन्, यत्तिकै चाहिँ त्यो त मिल्दैन त्यसो कुरा।
होइन, यतिको भनेको चाहिँ व्यवहारमा यतिको होइन, यति राम्रो हुनुहुन्छ मेरो फुपा। देख्न सक्नुहुन्छ यस्तो सुटबुट चटक्क हेर्नु त, मास्क सास्क लगाएर।
अनि हो, यो अलिअलि अलिक
व्रत भएको छैन त्यति कहाँ हिँड्नु तपाईँ चाहिँ फेरि?
कसैले लिएर हिँड्ने कि
ए माइतीबाट हो, माइती भएपछि यतिको चाहिँ हुनु पर्यो होइन। अघि आइपुग्नु भएछ तपाईँ चाहिँ। हामी चाहिँ पदम सरको घरमा आइपुग्यौँ होइन, म्याम देख्न सक्नुहुन्छ। हामी गयौँ, लु बस्नुहोस्। अनि मेरो माइतीको लामा लस्कर देख्न सक्नुहुन्छ। अघिको टोलीहरू छुट्टे, कसै पछाडि रहे कसै अगाडि। अनि त्यस्तो छौँ। मेरो फुपालाई जिस्काउँदै जिस्काउँदै म उकालोतिर लागेँ। हाम्रो काका लिङदेनको एक मात्र ह्यान्डसम आउनु हुँदैछ पछाडि पछाडि। हो काका, राजासम्म नै फ्लप खान्थ्यो अरे होइन?
जमानामा त हो नि, अहिले जमानामा त हो नि त।
हो त अनि हाम्रो काकालाई देखेर अहिले खाएन, अहिले आफूले खाइयो।
अहिले चाहिँ
मैले चाहिँ भ्लग अघि नै इन्ड गरेको थिएँ योभन्दा अगाडि नै। अनि फेरि म गङ्गा जमुना होटल आएको छु, देख्न सक्नुहुन्छ। अनि म चाहिँ फेरि पनि यहाँ आउनुको कारण चाहिँ साहिल फुरुम्बो हाम्रो गायक, लिम्बूहरूको अहिलेको लेटेस्ट गायक उहाँ होइन, मेरो अगाडि भ्लगमा पनि तपाईँहरूले देख्नुभयो होला होइन। अनि उहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ। अनि फोटो खिचेको थिइनँ नि त मैले, अनि फोटो खिचेर जाउँ भन्ने खालको सोचेँ मैले। अनि उहाँ पनि जान आँट्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। अनि फोटो खिचौँ ल सर एउटा। ल मनिल, मेरो गायक मनिल राई मेरो भाइ, अनि मेरो सुनिल राई भाइ।
र यहाँ छँदैछु।
ल आऊ नानी फोटो खिचिदिउ हाम्रो। ल आउनुहोस्, तपाईँले टाइम दिनुभयो सर होइन, खुसी लाग्यो मलाई।
बनाइदिइहाल्छु नि।
तपाईँ ठुलो नहुनु हुँदो रहेछ, मलाई चाहिँ एकदम खुसी लाग्यो तपाईँसँग भेटेर। ल छुटौँ ल सर, ल बाई सर।
हुन्छ, बाई बाई।
अनि उहाँ चाहिँ जस्तो रूपमा हुनुहुन्छ त्यस्तै मनको पनि सफा हुनुहुँदो रहेछ होइन रबिन। अनि यस्तो यस्तो खुसी लाग्यो क्या उहाँसँग अस्तिको दिन पनि आएर मेरो भ्लगमा एक दुई शब्द राखिदिनु भयो। अनि यो चाहिँ मेरो भाइ हो होइन, मेरो भाइ चाहिँ हो। अनि मेरो भाइ चाहिँ यता चाहिँ, अनि उहाँ चाहिँ साहिल फुरुम्बो, तपाईँहरू चिन्नुभयो होला।
म चाहिँ।
अनि यहाँ आउँदैछ मेरो अर्को भाइ होइन।
हजुर, पुऱ्याउनु पर्छ घर।
अनि अब चाहिँ म घर जान्छु। अघि चाहिँ उकालोमै पुऱ्याउनु पर्दैन, अघि चाहिँ म उकालोमा आएको थिएँ र गर्मी नै थियो, अब चाहिँ जाडो लाग्नु थाल्यो। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि माया गरिदिनु होला भन्दै म तपाईँहरूदेखि बिदा माग्न चाहन्छु होइन। म चाहिँ बिदा यसरी मागिरहेको छु होइन, म घरको क्लिपहरू चाहिँ राख्दिनँ, त्यसको लागि चाहिँ सरी। अनि अब आगामी दिनहरूमा चाहिँ तपाईँहरूले यसरी माया गरिराख्नुभयो, सपोर्ट गर्नुभयो भने म घरको क्लिपहरू पनि राख्नेछु। अनि अब घरको क्लिप राखेँ भने बाहिरको राख्दिनँ, बाहिरको राखेँ भने घरको राख्दिनँ, त्यस्तो भइरहेछ नि त। त्यसको लागि चाहिँ मलाई क्षमा दिनु होला। अनि सुँगुर एकदम करेर छ, मेरो छोरी र दिदीले सुँगुरलाई चारो दिनु हुँदैछ। सुँगुरको मासुमा पल्केर भनेर भिडियो बनाएर आइसकेँ। अनि तपाईँहरूले मेरो भिडियो चाहिँ यो भ्लगभन्दा अगाडि नै देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ अब तपाईँहरूदेखि बिदा माग्न चाहन्छु। अनि हस्त धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि आगामी दिनहरूमा नि राम्रो राम्रो भिडियो ल्याउनेछु भन्दै तपाईँहरूमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, टेक केयर। आफ्नो अनि आफन्तको ख्याल राख्नुहोला। जाडो छ, जाडो छ, अनि जाडोमा आफ्नोहरूको ख्याल राख्नुहोला। Bye, take care.